अन्तत भारत र अमेरिकाको रेड जोनमा नेपाल, चीनलाई सिध्याउन नेपालको यसरी प्रयोग हुँदै, नेपाली भूभागबाट चीनलाई सिध्याउन अमेरिकी यसरी लाग्यो। भारतीय सेना र अमेरिकी सेना नेपालमा आएर यसरी बुट बजार्दै, स्थानीय तर्साउँदै, नेपाली जनतालाई यसरी धम्क्याउँदै नेपाल सरकार भने अझै पनि चुप छ। अमेरिकी सेना एक्कासी नेपाल आउनुको कारण के हो? अमेरिकी सेना नेपाल आएर बुट बजार्न थालेपछि नेपाली जनमानसमा यसरी त्रास भयो। परराष्ट्र मन्त्री अर्जु राणा देउबा भारत भ्रमण किन गए?
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। सेन्टरमा नेपाललाई राखेर भारत र अमेरिकाबाट किन भइरहेको छ लगातार नेपालमा उच्च स्तरीय भ्रमण? किन दिए नरेन्द्र मोदीले प्रधानमन्त्रीलाई यस्तो सूचना? दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतको निमन्त्रणामा परराष्ट्र मन्त्री आर्जु राणा देउबा अहिले भारतको भ्रमणमा छिन्। उनी भारतीय समकक्षी एस जयशङ्करको निमन्त्रणामा भारत पुगेकी हुन्। भारत भ्रमणका क्रममा राणाले समकक्षी जयशङ्करसँग भेटवार्ता समेत गरिसकेकी छन्। त्यसबाहेक उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि विशेष भेटघाट गरेकी हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि भारत निमन्त्रणामा अर्जु राणा देउबालाई के उद्देश्य बोकेर पठाए भन्ने कुरा अझै खुलेको छैन। अन्ततः नेपाल र भारतबीच सीमा विवादको विषयलाई लिएर चिसिएको सम्बन्धलाई सुदृढ गर्न हो अथवा आफ्नो राजनीतिक खिचातानीलाई मिलाउन हो, त्यो भेटेर आइसकेपछि नै बुझिने कुरा हो, अर्थात् कुनै परिणाम निक्लियो भने बुझिने कुरा हो। तसर्थ नेपाल र भारतबीच भइरहेका सम्पूर्ण विवाद सुल्झाउने विषयमा अहिलेसम्म यथाशीघ्र कदम भने चालिएको छैन। परराष्ट्र मन्त्री अर्जु राणा देउवा भारतकै इसारामा चल्ने एक खेलाउना मानिन्छन्। उनी भारतको कठपुतली हुन् भन्दा फरक पर्दैन। तसर्थ उनका श्रीमान शेरबहादुर देउवा पनि भारतको एक गुलाम सरह हुन्। उनले भारतसँग जस्तोसुकै अवस्थामा पनि लम्बसार पर्न सक्छन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकाल लम्बाउन र टिकाउन पनि भारतको हारगुहार गरेको पाइन्छ। यसर्थ अमेरिकाले पनि नेपाललाई नै रणनीतिकको योजनाको हिसाबले अगाडि बढाएको हो अथवा युद्ध मैदानको भूमिमा प्रयोग गरिरहेको छ भन्ने विषयमा पनि अहिलेसम्म खुलेको छैन। नेपालमा जबसम्म एमसिसी पास भयो तबसम्म नेपाल, भारत र अमेरिका बीचको सम्बन्धलाई लिएर टीका टिप्पणीहरू भइरहेका छन्। अमेरिकी सेना नेपालमै आएर बुट बजारिरहेको छ भने भारतीय सेनाले पनि नेपाली भूमिमा अहिलेसम्म पनि बुट बजार्न छोडेको छैन। यस्तो अवस्थामा परराष्ट्र मन्त्री आर्जु राणाले नेपालको कालापानी लिपुलेख लिम्पियाधुराको विषयलाई उठान गर्नुपर्ने ठाउँमा आफ्नो व्यक्तिगत र समकक्षी विषयलाई मात्रै उठान गरेको भन्ने चर्चा आएको छ। सीमा विवाद कहिलेसम्म अन्त्य हुन्छ, नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र कहिलेसम्म फिर्ता हुन्छ भन्ने कुनै पनि अठोट निकाल्न नसकेको सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। नेपाललाई बाघचाल बनाएर अमेरिकाले चाइनामाथि हमला गर्न खोजेको र भारतले पनि चाइनामाथि हमला गर्न नेपाल एउटा उच्चतम केन्द्रबिन्दु बनेको यसैलाई नै जानकारी दिएको छ। पछिल्लो समय नेपाल र भारतबीच सीमा विवाद भने कयौँ वर्ष पुरानो बल्झिरहेका छन्। यसै विषयमा चीनसँगको उत्साहमा लागेर सीमा विवादको समाधान गर्न चीनले नै उक्साएको भन्ने भारतीय पक्षको विरोध समेत रहँदै आएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले भने नेपाललाई जस्तोसुकै अवस्थामा पनि साथ दिने, परिआएको खण्डमा चिनिया फौजले नेपालमा तैनात गरेर नेपाली भूभाग फिर्ता ल्याउने चेतावनी समेत भारतलाई दिएका छन्। यस्तो अवस्थामा नेपाल र भारत बीचको सम्बन्ध झन्झन चिसिने अवस्थामा पुगेको छ। हुन त नेपाल र भारत बीचको सम्बन्ध त्यति राम्रो पनि छैन र चाहिएको पनि छैन। यस्तो अवस्थामा नेपालको भूभाग जहिलेसम्म भारतले फिर्ता दिँदैन तबसम्म नेपालले भारतसँग सम्बन्ध राम्रो बनाएको काम छैन। चीनले भनिरहेको छ, जस्तोसुकै अवस्थामा पनि हामी नेपाललाई साथ दिन्छौँ, हामी अड्डी कसेर अगाडि बढिरहेका छौँ र भारतले नेपाललाई दबाउन खोज्छ भने त्यो हाम्रो लागि सही हुँदैन। भारत भ्रमणका क्रममा राणाले समकक्षी जयशङ्करसँग भेटवार्ता गरेकी छन् भने प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि औपचारिक भेटघाट गरेकी छन्। औपचारिक एजेन्डा तय नगरिएको भए पनि यो भ्रमणलाई विशेष गरी दुई देशबीचको तिक्तता र अविश्वासको वातावरण हटाउने अवसरका रूपमा हेरिएको छ।
भारतमा रहेका गोर्खाली फौजहरूलाई तत्काल नेपाल बोलाउने अथवा नबोलाउने भन्ने विषयमा पनि छलफल भएको बताइएको छ। यदि भारतमा रहेका गोर्खालीलाई छिटोभन्दा छिटो नेपाल बोलाउन सके र नेपाली सीमा सुरक्षामा तैनात गर्न सके सीमा सुरक्षा हुने भन्दै कतिपय विश्लेषकहरूले आफ्नो धारणा समेत व्यक्त गरेका छन्। राणा भारत भ्रमण जानु अघि भारतीय विदेश सचिव विक्रम मिश्रीले नेपाल भ्रमण आएका थिए। उनले परराष्ट्र स्तरीय वार्ता गर्दै राष्ट्रपति, प्रधानमन्त्री सहित शीर्ष सबैजसो दलहरूलाई भेटेका थिए भने न्यूनतम दलहरूलाई पनि भेटघाट गर्ने कार्यक्रम अगाडि बढाएका थिए। मिश्रीसँगको भेटघाटका क्रममा परराष्ट्र मन्त्री राणाले हवाई रुटसहित विभिन्न एजेन्डालाई प्राथमिकतामा राखेकी थिइन्। सो आधारमा राणाले भ्रमणका क्रममा ती एजेन्डाहरू प्राथमिकतामा पारेकी छन् अथवा छैनन् भन्ने अझैसम्म यकिन भएको छैन। नेपालको कालापानीलाई लिएर चुच्चे नक्सा सार्वजनिक भएको विषयलाई पनि उक्त भ्रमणमा कस्तो अवस्थामा हेरिएको छ भन्ने कुरा यकिन भएको छैन। भारतसँगको दूरीलाई खुम्च्याउने प्रयासको रूपमा भएको यो भ्रमणहरूबीच नेपाल पश्चिम मुलुकहरूको दूरीलाई पनि छोट्याउने प्रयास गरेको छ। अमेरिकी उपविदेश मन्त्री रिचर्ड वामले नेपाल भ्रमणमा सोही घटनाक्रमको श्रृङ्खलाका रूपमा हेर्न सकिन्छ। वर्माले छोटो नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री ओलीसहित शीर्ष नेतृत्वसँग भेटवार्ता गरेका थिए। नेपालमा कुनै पनि दल परिवर्तन हुँदा सबैभन्दा छिटो बधाई दिने भनेको भारतले हो। यस्तो अवस्थामा बुझ्न सकिन्छ, यदि हामीले नेपालसँगको सम्बन्ध बिगार्यौँ भने हामीलाई रणभूमिको एउटा उच्चतम बिन्दु सकिन सक्छ अथवा खोसिन सक्छ भन्ने डर भारतलाई पनि छ। जो बाइडेन सरकारका प्रभावशाली मन्त्रीमा पर्ने वर्माको यो भ्रमण कूटनीतिक अर्थपूर्ण रूपमा हेरिएको छ भने यो भ्रमण नेपाल अमेरिका सम्बन्धलाई अझ प्रभावकारी बनाउने शैलीमा आएको देखिएको भए पनि अमेरिकाले आफ्नो व्यक्तिगत स्वार्थका लागि नेपाललाई रणनीतिक भूभागको रूपमा प्रयोग गर्न चाहेको पनि बताइएको छ। भारत र अमेरिकालाई प्राथमिकतामा दिएको प्रधानमन्त्री ओलीले यो बीचमा चीनलाई पनि खुसी पार्ने प्रयत्न गरेको छ। चिनिया सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध खुला गर्न तयारीलाई सोही घटनाक्रमको एउटा श्रृङ्खलाका रूपमा हेर्न सकिने पनि बताइएको छ। तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 10 महिना अघि टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। चीनको राजकीय भ्रमणपछि प्रचण्डबाट सरप्राइज शैलीमा गरिएको सो निर्णयबाट चीन असन्तुष्ट बनेको थियो। चीनले उच्च तहबाट सो निर्णय सच्याउन पहल गरे पनि प्रचण्ड सकारात्मक नबन्दा चीनसँगको सम्बन्धमा नै चिसोपन आए पनि चर्चा तत्कालीन समयको चलेको थियो। तर अहिले ओलीले बीआरआई अनुचित नभइरहेको बखत टिकटक कूटनीतिक मार्फत चीनलाई खुसी पार्ने प्रयास थालिसकेका छन् भने चीन नेपालसँग पनि यस्तै अवस्थामा सिर्जना भइरहेका सम्पूर्ण घटनाक्रमलाई नजिकबाट निहालेको बताइरहेको छ। चीनले भन्छ, जस्तोसुकै अवस्थामा पनि नेपाललाई साथ दिन तयार छौँ, तर नेपालले पनि चीनको साथ दिनुपर्छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आजै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।